सबैले भद्र विद्रोह गरेका छौँ। त्यो भद्र विद्रोह भनेको रूपन्देहीको उपनिर्वाचनमा छ। त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवाआमा, रूपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रूपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा। हेर्नु होला, आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त नि?
ढ्याङ्ग्रो ठोकिन्छ। यो पनि
यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट कस्तो कुरा गर्नु? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रा आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए। सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले राजनीतिमा हार्दिकता नभएर। निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थेन, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने म 65 वर्ष अझै कुर्नु पर्थ्यो होला,
65 वर्ष टिकट पाउन
भनेपछि मेरो उमेर कति हुन्थ्यो होला? सक्दैन, सक्दैन, सक्दै सक्दैन, सक्दैन।
सक्दैन।
म 9 जना मध्ये एकजना हो उम्मेदवार। उहाँहरूमा कस्तो देखिरहेको छु भने म हेरिरहेको छु एकदमै त्यो परिवारभित्रकै सदस्यहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ भावना। क्लासमेटहरू, स्कुलको क्लासमेटहरू, सँगै पढेका साथीहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ। यो भावना यही हो। नेपालको राजनीतिमा हार्दिकता भन्ने चिज छैन, हार्दिकता नै छैन। पक्ष र विपक्ष खडा हुने, पक्ष र विपक्षमा रूपान्तरण हुने। 46 साल पछाडि हेर्नुहोस् त यो समाजमा सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले राजनीतिमा हार्दिकता नभएर। हामीले हाम्रा उम्मेदवारहरूको यो हार्दिकता र हार्दिक स्वभाव हामी सबैले अनुसरण गर्नुपर्नेछ। भोलिका दिनमा 37,000 जनप्रतिनिधि चाहिन्छ यो देश बनाउन, वडा सदस्य, पालिका, नगर मेयर सबै गर्दाखेरि त्यो 37,000को छनौट विधिहरूलाई अलि यो प्रक्रियालाई अझै थप परिमार्जन गरेर जनताका उम्मेदवार जनतामाझ प्रस्तुत गर्ने हाम्रो अभियान चलेको छ। यसका लागि पार्टीले थालेको यो अभियानमा र यो हार्दिक अभियानमा म धेरै नै खुसी छु।
तर तपाईँहरूले सुन्नु न, तपाईँहरूले चाहिँ नेपालको सिस्टमलाई मिच्नुभयो कि तपाईँहरूले पार्टी निकट मान्छेलाई, आफ्नो निकटलाई, आफ्नो गोजीकोलाई टिकट दिनुपर्ने ठाउँमा यसरी प्राइमरी इलेक्सन गराइदिने अनि सिस्टम मिचिएन, देशको सिस्टमलाई तपाईँले चुनौती गर्ने
यस्तै सिस्टमहरू धेरै मिच्नु छ। 84 पुर्याएपछि अरू धेरै मिचिन्छ। के कुरा, 84मा सङ्ख्या पुर्याएपछि अरू धेरै मिच्न पर्नेछ।
मिच्नुहुन्छ।
संवैधानिक निकायमा हुने दादागिरीको त्यो सिस्टम मिच्नु छ हजुर। नियामक निकायमा नियुक्ति गर्दाखेरि आफ्ना ठ्याक्कै आफन्तीलाई अथवा दाम लिएर नियुक्ति गर्ने त्यो पनि मिच्नु छ। केही छ विधिमा? विधिमा थितिमा केही छ? तपाईँ विधिका कुरा गर्नुहुन्छ।
तपाईँहरूले मिचेको यो सिस्टम उनीहरूले फलो गर्लान् कि ए यिनीहरू त यस्तै हो नि भनेर छोड्दैनन्।
गर्दैनन्, लाइनमा यत्तिकै छन्, यत्तिकै छन्। मेरै निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थेन, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने म 65 वर्ष अझै कुर्नु पर्थ्यो होला,
65 वर्ष टिकट पाउन
भनेपछि मेरो उमेर कति हुन्थ्यो होला? बुझ्नुभयो नि? त्यो विधिबाट, त्यहाँको विधिबाट आजित भएको पार्टीका साथीहरू आज हेर्नुहोस् त, केन्द्रीय लेभलमा काम गरेका केन्द्रीय सदस्यहरूको आज पार्टी प्रवेश रोचक छैन। यो विधिलाई, यो प्रक्रियालाई रूपन्देहीको यो अहिले हामीले अपनाएको विधिमा आकर्षण होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर चौथो दल बने पश्चातको राजनीतिक प्रतिस्रोत साँच्नका लागि गरेका अनेक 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 प्रतिस्रोत, त्यो प्रतिस्रोतलाई काउन्टर एट्याक नागरिक समाजले गरेको होइन, नागरिक समाजले गरेको छ नि। रवि लामिछानेमाथि जुन किसिमको हत्कण्डा यिनीहरूले अपनाएका छन्, त्यो हत्कण्डाको लाई प्रतिवाद नागरिक समाजले गरेका छैन। हस्ताक्षरले करिब 40-42 लाख त हस्ताक्षर भइसकेका छन्। भनेको यिनीहरूबाट आजित म हो, उहाँ हो, उहाँ हो, उहाँ हो, उहाँ हो, सबैले भद्र विद्रोह गरेका छौँ।
देशको सिस्टमै आज भइसक्यो।
त्यो भद्र विद्रोह भनेको रूपन्देहीको उपनिर्वाचनमा छ। त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवाआमा, रूपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रूपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा। हेर्नु होला,
ढ्याङ्ग्रो ठोकिन्छ। अनि अब तपाईँहरूले एउटा के कुरा आइरहेछ भने तपाईँले यो बडो राम्रो सिस्टम त लिएर आउनुभयो, तर यो यसमा पो एकजना उम्मेदवारी थियो र सहज भयो। अब 84मा यत्र चाहिँ नि 275 जना प्रतिनिधि उठाउनु पर्ने हुन्छ, कसरी सम्भव छ प्राइमरी इलेक्सन गर्ने, यत्रो सिस्टम गर्ने?
गजब छ, सम्भव छ, गजब। म भनौँ है त, पार्टी स्थापना हुँदा कति सदस्य थियौँ केन्द्रीय सदस्य?
21 जना।
21 जना। हामी चौथो दल मात्रै भए होइन, 84मा त हजुर सङ्ख्या पुर्याउँछौँ पुर्याउँछौँ भने जति सङ्ख्या पुर्याउँछौँ भनिसकेपछि देशभरिबाट यसरी अनुभव सहितका खारिएका माझिएका साथीहरू आउँदै गर्दा हामीले जनप्रतिनिधि चयनका लागि प्रयोग गरेको यो अभियान, यो अहिलेको प्रयोगको यो विधिका लागि काम गर्ने टिम पनि त ठुलो बन्छ, काम गर्ने परिवार ठुलो बन्दैछ नि, परिवार ठुलो बन्दैछ। सदस्यताहरू दैनिक 1200-1500 सदस्यताहरू भरिराखेका छ। अनुभवले खारिएका साथीहरू जोडिराख्नु भएको छ। तपाईँ आज संसार कहाँ पुगिसक्यो, हामीले यी जनप्रतिनिधि छान्नको लागि अहिले गरेको विधिलाई प्रयोग गर्नलाई त्यत्रो गाह्रो, उनीहरूलाई गाह्रो लाग्यो हो नि।
तर तपाईँहरूले डिजिटल माध्यमबाट गर्नुभएको छ, अब सरकारले डिजिटल माध्यम बन्द गर्दैछ, फेसबुक, युट्युब लगायतकालाई, टिकटक लगायतकालाई चाहिँ घेरामा लिँदैछ सरकारले।
सक्दैन, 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 सक्दै सक्दैन, सक्दैन।
सक्दैन।
यो अनेक बहाना, यत्रा वर्षसम्म तातो नलागेको, यत्रा वर्षसम्म तातो नलागेको विषय अहिले किन तातो लागिराखेको छ? यो कारण के हो भने युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप, त्यो हस्तक्षेपले पारेको प्रभाव, त्यो हस्तक्षेपले जन्माएको नयाँ दल, त्यो हस्तक्षेपले मत परिवर्तन भएको 12 लाख मत, यिनीहरूबाट यिनीहरू तिलमिलाएको उपज हो। सक्दैनन्, गऱ्यो भने खोल्छौँ हामी।
एउटा अन्तिम प्रश्न, आज निर्णायक यो दिनमा चाहिँ नि जसरी सभापति लामिछानेलाई कारागारमा गएर 9 जना आकाङ्क्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त नि? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट कस्तो कुरा गर्नु? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रा आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए भयो।
उहाँले केही सन्देश दिनुभएको छ तपाईँलाई?
म थिइनँ, अलि अगाडि भेटेको थिएँ।
होइन, यो माने पार्टीको अब यो विधिलाई अब कसरी हुन्छ भन्ने कुरा तपाईँहरूको छलफल भयो होला नि त।
यसलाई अरू जस्तो कतिपय सन्दर्भमा परिमार्जन केही गर्न पर्ला, यी अनुभवहरूले परिमार्जन गर्ने सन्दर्भमा हामीले परिमार्जन गर्दै लगेर मैले भनिहालेँ नि, जनप्रतिनिधि मात्रै छान्ने होइन, आम नागरिकले अब उम्मेदवार पनि आम नागरिकले छान्ने, बुढा नीलकण्ठले छान्ने होइन, बालुवाटारले छान्ने होइन, खुमलटारले छान्ने होइन, कता कता बालकोटले छान्ने होइन। अनि गोजीमा लिएर गयो, उहाँ उम्मेदवारीको लाइनमा 7 जना बसिया छ, अनि टिकट कसको रे कसको रे, त्यो त्यहीँ त्यहीँ कन्फ्युज भएर जात्रा मचाएर अनि एकजना को इमानको मान्छेलाई निलो बनाएर, क्षमतावानलाई निलो बनाएर होइन, हाम्रा हेर्नुहोस् 9 जना उहाँहरूलाई यो प्रक्रिया सबै एकजना जो उठे पनि रूपन्देही हाम्रो के कुरा गर्नुभयो, जो उठे पनि, जो उठे पनि हो यसरी गर्ने।
घन्टी बजे, घन्टी बज्छ,
अब
मधेसमा अलिक कमजोर छ भन्छ,
कमजोर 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 भएको ठाउँलाई बलियो बनाउनलाई त हो नि यो सबैजना यसरी आज पार्टी अफिसमा पार्टी प्रवेश भएको। कमजोर त 3 वर्ष, 72 वर्षको जस्तै सङ्गठन चाहियो तपाईँलाई, बन्छ? तपाईँ सक्नुहुन्छ? बनाउँदैछौँ त, जम्मा 3 वर्ष पुगेर यति महिना आयो। यो बिचमा भएको यत्र 40 लाख हस्ताक्षर देख्नुभयो होला नि, यो आकर्षण देख्नुभयो होला नि, बनेको छ।
भनेको मधेसको भूमिबाट घन्टी सिंहदरबारसम्म पुग्छ।
पुग्छ, पुग्छ। मैले मधेसका भूमि चारेको छु, गाउँ धनुषा थिएँ, कोर गाउँमा पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएर वडा स्तरको कार्यक्रममा धनुषाको एउटा कार्यक्रमको भिडियो तपाईँलाई चाहिन्छ भने म बेलुका पठाइदिन्छु, कस्तो थियो आकर्षण, कति थिए नागरिक।
Thank you so much, thank you so much.
Thank you.